महिलाको निप्पलबाट डिस्चार्ज हुनु भनेको के यो क्यान्सरको लक्षण हो? नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। म यहाँहरूलाई मेरो डाक्टर राजन एसडिएच नामको युट्युब च्यानलमा स्वागत गर्दछु। आज म यहाँहरूलाई महिलाको निप्पल डिस्चार्ज भनेको के हो, निप्पल डिस्चार्ज के कस्ता कारणले हुन सक्छन्, निप्पल डिस्चार्ज हुँदैमा क्यान्सर भइसकेको हो त, यसका परीक्षण र उपचारका बारेमा सरल भाषामा सम्पूर्ण जानकारी गराउन गइरहेको छु। अहिलेसम्म यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब सुरु गरौँ निप्पल डिस्चार्जको बारेमा। निप्पल डिस्चार्ज भनेको महिलाको एक वा दुवै स्तनको निप्पलबाट तरल पदार्थ चुहिनु हो। हरेक महिलाको प्रत्येक स्तनमा लगभग 15 देखि 20 वटा दुधका नलीहरू हुन्छन्, जसमध्ये एक वा एकभन्दा बढी नलीहरूबाट डिस्चार्ज आउन सक्छ। सामान्यतया महिलाको गर्भावस्थाको अन्तिम हप्तामा र बच्चा जन्माइसकेपछि महिलाको दुध उत्पादन हुँदा निप्पल डिस्चार्ज हुन सक्छ। विशेष गरी महिला प्रजनन उमेरमा प्रवेश गरेपछि गर्भवती नभएका वा स्तनपान नगराउने महिलाहरूमा पनि स्तनको उत्तेजनाका कारण निप्पल डिस्चार्ज हुन सक्छ। तर यदि पुरुषहरूमा निप्पल डिस्चार्ज हुन्छ भने त्यहाँ सधैँ केही असामान्य कारणहरू हुन सक्छन्। सामान्यतया महिलाको निप्पल डिस्चार्ज महिलाको दुवै निप्पलबाट आउँछ, निचोर्दा मात्र आउँछ वा डिस्चार्ज सङ्लो, सेतो, पहेँलो, खैरो, हरियो आउँछ भने यस्ता किसिमको निप्पल डिस्चार्ज सामान्य हुन सक्छन्। तर महिलाको दुई स्तनमध्ये कुनै एक स्तनको निप्पलबाट आउँछ, महिलाको स्तनमा दुखाइ, रातो हुने, सुन्निने, महिलाको निप्पलको सेप र साइजमा परिवर्तन वा डिस्चार्जमा रगत मिसिएको र महिलाले स्तन नछुँदा पनि डिस्चार्ज आफै चुहिरहन्छ भने यस्ता किसिमका निप्पल डिस्चार्ज सामान्य नहुन पनि सक्छन्। महिलाको निप्पल डिस्चार्ज जस्तोसुकै होस्, यो अवस्था असामान्य हुन सक्छ। त्यसैले तुरुन्त स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टरसँग चेक जाँच गराउनु एकदमै जरुरी छ। महिलाको निप्पल डिस्चार्ज हुने कारणहरू के कस्ता छन्, आउनुहोस् अब यसबारे जानकारी लिउँ। पहिला महिलाको निप्पल डिस्चार्जका सामान्य कारणहरूमा महिलाको शरीरमा हर्मोन असन्तुलन वा हर्मोन परिवर्तनहरू, गर्भावस्था र स्तनपान, महिलाले प्रयोग गर्ने गर्भनिरोधक चक्कीहरू र केही एन्टिडिप्रेसिभ औषधिहरू, महिलाको दुधको नलीमा भएको बेनाइन ट्युमर, इन्ट्राडक्टल प्यापिलोमा, महिलाका दुधका नलीहरू फैलिएर ठुलो हुनु, इक्टेसिया, महिलाले लगाउने भित्री कपडाबाट निप्पल घर्षण वा उत्तेजना हुनु, महिला धेरै यौन उत्तेजनामा आउने, तनाव लिने र महिलाको स्तनमा चोटपटक लाग्नाले आदि। अब महिलाको निप्पल डिस्चार्जका असामान्य कारणहरू। स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टरहरूले कुनै पनि किसिमको निप्पल डिस्चार्जलाई असामान्य मान्दछन्, किनभने सम्पूर्ण निप्पल डिस्चार्जहरूको लगभग 10% निप्पल डिस्चार्जहरूमा क्यान्सरको सम्भावना हुन सक्छ। यस्ता किसिमका असामान्य कारणहरू जस्तै प्यापिलोमा, गैर क्यान्सर स्तन ट्युमर जुन महिलाको स्तनको दुध नलीमा बन्छन्। यस्ता किसिमका ट्युमरहरूले कहिलेकाहीँ पानी जस्तो र कहिलेकाहीँ रगत मिसिएको डिस्चार्ज गराउन सक्छन्। यस्ता किसिमका ट्युमर कोशिकामा क्यान्सरका कोशिका लुक्ने सम्भावना धेरै न्यून हुन्छ, तर पनि महिलाको डाक्टरले शल्यक्रियाको सल्लाह दिन सक्नुहुन्छ। ब्रेस्ट इन्फेक्सन वा एब्सेस, यो अवस्था सामान्यतया स्तनपान गराउने महिलाहरूलाई हुन्छ। स्तन सङ्क्रमण ब्याक्टेरियाको कारणले हुन्छ र कहिलेकाहीँ यो सङ्क्रमणले महिलाको स्तनमा पिप जम्मा हुन्छ। महिलाको स्तनको अवस्था हेरी महिलाको डाक्टरले एन्टिबायोटिक्स र शल्यक्रिया गर्ने सल्लाह दिन सक्नुहुन्छ। स्तन नलीमा हुने इक्टेसिया, यो सामान्यतया महिनावारी सुक्ने समय भएका महिलाहरूमा देखिन्छ। सामान्यतया यस समस्यालाई कुनै पनि किसिमको उपचारको जरुरत पर्दैन, समयअनुसार आफै ठिक हुन्छ। हाइपोथाइरोइडिज्म, महिलाको थाइरोइड ग्रन्थीले महिलाको शरीरको आवश्यकता पुरा गर्न पर्याप्त थाइरोइड हर्मोन उत्पादन गर्न नसक्नाले पनि निप्पल डिस्चार्ज हुन सक्छ। पिट्युटरी ग्रन्थीको ट्युमर। महिलाको मस्तिष्कमा रहेको पिट्युटरी ग्रन्थीले विभिन्न किसिमका हर्मोनहरू उत्पादन गर्ने काम गर्छ, तर त्यहाँ ग्रन्थीमा ट्युमर भए हर्मोन कम वा धेरै मात्रामा उत्पादन हुन सक्छ, जसका कारण महिलाको निप्पल डिस्चार्ज हुन सक्छ। Fibrocystic breast. Fibrocystic breast एक सामान्य गैर क्यान्सर अवस्था हो। यसका कारण महिलाले स्तनमा दुखाइ र लम्पहरू बढेको महसुस गर्न सक्नुहुन्छ। प्रायःजसो महिलाको मासिक धर्मचक्र वा अन्य हर्मोनल उतार चढावका कारण यो अवस्था सिर्जना हुन्छ। धेरै महिलालाई यो समस्याको लागि उपचारको जरुरत पर्दैन, तर यदि महिलाको स्तनमा गाँठा र धेरै दुखाइ महसुस हुन्छ भने महिलाको डाक्टरसँग चेक जाँच गराउनु अति उत्तम हुन्छ। क्यान्सरयुक्त स्तन ट्युमर। सामान्यतया 50 वर्ष वा सोभन्दा माथि उमेर भएका महिलाहरूलाई यो क्यान्सरयुक्त स्तन ट्युमर हुन सक्छ, तर पुरुष र कम उमेरकी महिलाहरूमा यो हुँदैन भन्ने कुनै पनि आधारहरू छैनन्। यस्तो अवस्थामा महिलाको डाक्टरले विभिन्न खाले क्यान्सरको उपचार र शल्यक्रियाको समेत सल्लाह दिन सक्नुहुन्छ। स्तनको पेजेट रोग। स्तनको पेजेट रोग एक किसिमको निप्पलको छालामा विकसित हुने दाँत जस्तो देखिने दुर्लभ प्रकारको क्यान्सर हो। यो समस्या भएका अधिकांश मानिसहरूमा दुध नलीको क्यान्सर डक्टेल कार्सिनोमा पनि हुन्छ। महिलाको डाक्टरले शल्यक्रिया र अन्य क्यान्सरको उपचार पद्धति प्रयोग गर्ने सल्लाह दिन सक्नुहुन्छ। महिलाको डाक्टरले निप्पल डिस्चार्ज भएकी महिलाको रोग पत्ता लगाउन के कस्ता जाँचहरू गर्ने सल्लाह दिनुहुन्छ, अब यसबारेमा जानकारी लिउँ। महिलाको डाक्टरले सबैभन्दा पहिले महिलाले अनुभव गर्नुभएको लक्षण र चिकित्सकीय इतिहास, पारिवारिक इतिहासका बारेमा सोध्नुहुन्छ। त्यसपछि हातले महिलाको स्तनको परीक्षण गर्नुहुन्छ। परीक्षणको क्रममा महिलाको स्तनमा गाँठा, डिस्चार्ज, रङ र दुवै स्तनमा हो या कुनै एक स्तनबाट डिस्चार्ज भएको सबै हेर्नुहुन्छ। त्यसपछि हर्मोनको कारणले हो कि भनेर विभिन्न खाले रगतको परीक्षण, टाउको सिटी वा एमआरआई, अल्ट्रासाउन्ड, मेमोग्राम, डेक्टोग्राम र बायोप्सी पनि गर्ने सल्लाह दिन सक्नुहुन्छ। अब निप्पल डिस्चार्जको उपचारका बारेमा जानकारी लिउँ। निप्पल डिस्चार्जको उपचार के कारणले डिस्चार्ज भएको हो त्यसको कारणमा निर्भर पर्छ। यदि निप्पल डिस्चार्जको कुनै पनि स्पष्ट कारणहरू छैनन् भने महिलालाई कुनै पनि उपचारको जरुरत पर्दैन, तर केही कारणहरू छन् भने त्यसको उपचार जरुरत पर्छ। जस्तै औषधिको कारण भए औषधि परिवर्तन गर्ने वा बन्द गर्ने, सिस्टहरू भए सिस्टलाई निकाल्ने, सङ्क्रमणको कारण भए एन्टिबायोटिक जस्ता औषधिहरू सुरु गर्ने आदि, र हरेक 6-6 महिनामा मेमोग्राम गर्ने सल्लाह पनि दिन सक्नुहुन्छ। यदि महिलालाई निप्पल डिस्चार्ज हुन्छ भने कहिले महिलाको डाक्टरसँग सम्पर्क राख्ने यसबारे जानकारी लिउँ। महिलाको कुनै पनि किसिमको निप्पल डिस्चार्ज हुन्छ भने जति सक्दो चाँडो महिलाको डाक्टरसँग सम्पर्क राख्नु एकदमै जरुरी छ। त्यसमा पनि यदि महिलाको दुवै स्तन नभएर कुनै एक स्तनबाट निप्पल डिस्चार्ज भएको छ भने, महिलाको स्तन उत्तेजना बिना र स्तन नछुँदा र ननिचोर्दा डिस्चार्ज हुन्छ भने, डिस्चार्जमा रगत जस्तो मिसिएर आउँछ भने, स्तनमा गाँठा, स्तन दुख्ने वा कुनै पनि किसिमका असामान्य लक्षण लाग्छ भने तुरुन्त स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टरसँग चेक जाँच गराउनुपर्छ। अन्त्यमा म एक स्त्री तथा प्रसुति रोग विशेषज्ञ भएको हिसाबले के भन्न चाहन्छु भने निप्पल डिस्चार्ज सामान्यतया चिन्ताको विषय होइन, तर निप्पल डिस्चार्ज भएको खण्डमा ढिलो नगरी जचाउन एकदमै राम्रो हुन्छ। डिस्चार्जको रङ, फ्रिक्वेन्सी र एक स्तनबाट वा दुवै स्तनबाट डिस्चार्ज भएको छ त्यो तपाईले आफ्नो डाक्टरलाई खुलस्त बताउनु पर्ने हुन्छ। यसले डाक्टरलाई निप्पल डिस्चार्जको कारण पत्ता लगाउन धेरै हदसम्म सहयोग गर्छ। तपाईको डाक्टरले शारीरिक जाँचपछि आवश्यकता अनुसार रगत परीक्षण, अल्ट्रासाउन्ड, सिटी, एमआरआई, मेमोग्राम गराउने सल्लाह दिन सक्नुहुन्छ। विश्वभरिका जम्मा निप्पल डिस्चार्ज भएका मध्ये लगभग 10% निप्पल डिस्चार्जमा क्यान्सरको समस्या देखिएको धेरै अध्ययनहरूले पुष्टि गरिसकेका छन्। महिला वा पुरुष जोसुकैलाई यो निप्पल डिस्चार्जको समस्या हुन सक्छ। यसलाई बिना कुनै परीक्षण सामान्य मान्नु हुँदैन। निप्पल डिस्चार्ज आफैमा एक असामान्य समस्या हो। यहाँहरूलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस्। भिडियोमा दिएको जानकारी राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।